हामीले हाम्रो जति पनि टेस्टमनिजहरू छ, हामीले आजको दिन विशेष गरी सेयर गर्ने गर्छौँ। तपाईँको हप्ताभरि या तपाईँले पाउनुभएको आशिषहरूलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा। र सो यो समय हामी तपाईँलाई दिन्छौँ। र साथै यदि तपाईँहरूको कुनै प्रकारको प्रार्थनाको रिक्वेस्टहरू छ, यानि हामीले तपाईँहरूको निम्ति के विषय सम्बन्धी लिएर प्रार्थना र अन्तर्विन्तीहरू गरिदिनु हो भने तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ र हामी तपाईँहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना पनि गरिदिन सक्छौँ। हुन्छ, यो समय म तपाईँहरूलाई दिँदै गर्दै गर्दाखेरि अनि आजको म तपाईँहरूलाई अलिकति अपडेट दिनु पर्यो दार्जिलिङमा भइरहेको आजको मिटिङ, अनि विशेष गरी यो 21, 22 र 23 तारिक हुने सेवकाई सम्बन्धी लिएर अनि हामीलाई प्रार्थनाको मतलब थुप्रो कुरोको रेस्पोन्सिबिलिटिज अनि जिम्मेवारहरू उहाँले दिनुभएको छ। र हाम्रो टिम एज इन हामी चाहिँ अब प्रार्थना गर्ने दल भएको कारणले गर्दाखेरि हामीलाई प्रार्थनाको जिम्मेवार उहाँहरूले दिनुभएको छ। अनि सो त्यसैले गर्दाखेरि अनि प्लस दार्जिलिङमा भएको प्रार्थनाको टिमहरू पनि छ। सो उहाँहरू सबैजना हामी मिलिकन अनि के भन्छ हामी प्रार्थना गर्न त्यो समयमा स्पेसली त्यो सेवकाईको समयमा र उहाँहरूलाई अनि हामीले त्यो स्ट्राटेजी पनि बताइदियौँ, एज एन प्लान चाहिँ हामी प्रार्थना गर्न कसरी बस्छौँ भनेर। अनि त्यो सेवकाई हुँदै गर्दै गर्दाखेरि हामी त्यो हललाई अनि चारवटा डिरेक्सनमा डिभाइड गरेर हामी चारवटा दल भइकन भिन्दै भिन्दै ठाउँमा हामी प्लेस भएर बस्छौँ है। इस्ट, वेस्ट, नर्थ, साउथ, या कस्तो प्रकारको त्यो हलको ओरिएन्टेसन छ त्यो अनुसारले हामी आफूलाई डिभाइड गर्छौँ। र किनभने माथि ग्यालरी पनि छ भनेर भन्दैछ, सो त्यसले गर्दाखेरि अनि एउटा टिम या दुईवटा टिम माथि या एउटा ग्यालरीमा पनि बस्नुपर्ने हुन्छ। र सो त्यो प्रकारले हामी अरेन्ज गर्छौँ। र साथै at the same time so that अरूहरू त्यो अगाडि भएको त्यहाँको पछाडि भएको सबै एभ्री डे उनीहरू सेम मतलब अब पोजिसनमा हुँदैन, तर एभ्री डे सफल गर्छौँ। अनि एक दिन अनि तलको माथि भयो भने है माथिको फेरि हामी तल सार्छौँ। सो त्यसरी हामीले त्यो प्रकारले रोटेसन गर्दै राख्छौँ, सो that के भन्छ माथिकोहरू तल अनि एकदम अगाडि जान पनि सक्ने। सो त्यो प्रकारले हामीले अनि मेबी सेसन वाइज गर्दाखेरि पनि हुन्छ, हाफ डे हाफ डेको सेसन हुन्छ है, दुई भाग गरेर हामीले रोटेसन गर्दा पनि हुन्छ। या त हामीले अब डे वाइज हामीले त्यो माथि तल गरेर त्यो रोटेसन गरेर अनि राख्न सक्छौँ होइन। सो त्यो प्रकारको स्ट्राटेजी एज इन सो अनि प्रार्थना गर्ने विषयहरू सम्बन्धी लिएर हामी जस्ट मैले चाहिँ अनि अहिले सोच्दै गर्दाखेरि हामीले यत्रो यो विषयहरूको लागि every day morning every day प्रार्थना चाहिँ गरिरहेको छौँ यो सेवकाईको लागि। अनि स्पेसली त्यो सेवकाईमा हामी त्यहाँ सहभागी हुँदै गर्दाखेरि we will simply हामी चाहिँ अन्तर्विन्ती र प्रार्थना मात्रै गर्छौँ नि हामी त्यो ठाउँको निम्ति। अनि साथै त्यहाँ अनि मिनिस्ट्री टिम पनि हुन्छ। अनि मिनिस्ट्री टिम चाहिँ उनीहरू स्पेसली यो सेवकाईमा अनि उनीहरू पनि इन्गेज हुन्छ। र हामी पनि एज अ प्रेयर टिम हामी पनि ब्याकअप बस्छौँ। एज इन सपोज अब त्यहाँ अनि के भन्छ अल्टर कलहरू भइगयो भने अनि या त के भन्छ अनि भक्तजनहरूले हामीलाई बोलाउनु भयो भने हुने चाहिँ मिनिस्ट्री टिमलाई पहिला बोलाउँछ। बट then मैले उहाँहरूलाई भने कि तपाईँहरूको सङ्ख्यामा कम भयो भने चाहिँ तपाईँहरूले हाम्रो प्रेयर टिमलाई पनि बोलाउन सक्नुहुन्छ। अनि हामी पनि त्यो आफ्नो आफ्नो एरिया अनुसार हामी त्यो एरियालाई हामी क्रस गर्दैनौँ, त्यो बाउन्ड्रीलाई, त्यो आफ्नो आफ्नो एरियामा हामी पनि तपाईँहरूलाई प्रार्थना गरेर अनि उनीहरूको निम्ति हामीले प्रार्थनामा सकाउन सक्छौँ भनिकन मैले उनीहरूलाई सेयर गर्दै थिएँ। र सो अनि यो विषय भयो। र साथै त्यहाँ अनि थुप्रो अनि वर्सिपको टिमहरूदेखि लिएर थुप्रो उनीहरूले सबै अनि के भन्छ भिन्दै भिन्दै रेस्पोन्सिबिलिटीहरू त्यहाँ दिइरहेको थियो। र अरू रेस्पोन्सिबिलिटीहरू सम्बन्धी लिएर त त्यति मैले सेयर गर्नु परेन, तर एज हामी एउटा प्रार्थनाको दल भएपछि अनि हामीलाई दिनुभएको रेस्पोन्सिबिलिटी चाहिँ विशेष गरी प्रार्थना सम्बन्धी लिएर त्यो एक। अनि अर्को कुरो चाहिँ अकोमोडेसन सम्बन्धी लिएर तपाईँहरू जतिजनाहरू अनि त्यो सेवकाईमा सहभागी हुनुहुँदैछ उहाँहरूले हाम्रो टिमको लागि हामी जतिजना एज अ टिम आउँदैछौँ हाम्रो लागि एउटा डल्लै होटेल गरिदिएको छ है। यहाँ होटेल र एउटा ठाउँ छ अनि जसमा चाहिँ त्यहाँ डोमिटरीको अकोमोडेसन पनि छ, जस्तै 7 जनाको, 9 जनाको अनि त्यसरी 4 जनाको 3 जनाको गरेर अनि त्यो प्रकारको सेटिङ र अरेन्जमेन्टहरू पनि छ। तर त्यही अनुसारको प्राइस पनि उनीहरूले राखेको रहेछ होइन। सो त्यसैले गर्दाखेरि डोमिटरीको चाहिँ अप्रोक्सिमेटली 200 रुपिस गरेर उनीहरूले राखेको छ। र मैले अहिलेसम्म चाहिँ उनीहरूलाई के भन्यो भने हामी एज अ टिम अब जस्तै कालिम्पोङ, गान्तोक, हामी को को ठाउँहरूबाट हाम्रो ग्रुपबाट चाहिँ हामी अलमोस्ट 35 जना जस्तो हुन्छ होला, 35 to 40। अनि सो त्यो अनुसारले तपाईँले चाहिँ हामीलाई एउटै ब्लकमा हामीलाई राखिदिनुहोस्, किनभने हामी चाहिँ अब सँगै बसेर सँगै त्यो ठाउँमा जानु आउनु चाहिँ हामीलाई सजिलो हुन्छ भनेर चाहिँ मैले उनीहरूलाई त्यो रिक्वेस्ट गरेको छु। अनि उनीहरूले हामीलाई डल्लै एउटा ठाउँ चाहिँ हाम्रो लागि मात्रै राखिदिनु भएको छ होइन। सो त्यो अनुसारले अरेन्जमेन्टहरू भएको छ र तपाईँहरूलाई यो इन्फर्म गरिदिएको। अनि हामी चाहिँ त्यो 21 तारिक बिहान हामी यहाँबाट बिहानै हिँड्नु पर्ने रहेछ। बिहानै हिँडेर हामी लेटेस्ट बाई 9, 9:30 चाहिँ पुग्नुपर्छ, किनभने 10, 10:30 बजी चाहिँ त्यहाँको उनीहरूले रेजिस्ट्रेसन क्लोज भएर इमिडिएटली सेवा सुरु हुने रहेछ। सो त्यसैले गर्दाखेरि हामी यहाँबाट चाहिँ चाँडो निस्किनुपर्छ। अनि मैले सोच्दै थिएँ हामी यहाँ नेपालबाट, भुटानबाट को को कतिजनाहरू आउँछ, कुन समयमा आइपुग्छ, अनि त्यही अनुसारले यदि हामीले बसमै एकैचोटि जाने हो या त हामीले अब जिप सर्भिसमा युज गरेर अनि जाने हो भनेर नि। अनि सो त्यो कुराहरू अनि तपाईँहरूसित अब सल्लाह गरेर उनीहरूलाई भोलि या त पर्सिको दिनसम्ममा हामीले उनीहरूलाई लिस्ट पठाउनु पर्ने हुन्छ, एज इन हामी कतिजना चाहिँ टोटल आउँदैछौँ र को को चाहिँलाई चाहिँ अकोमोडेसनमा अनि कसरी राख्ने भन्ने विषयलाई लिएर। अनि यो सम्बन्धी लिएर चाहिँ सिस्टर रोमा हुनुहुन्छ, उहाँलाई भन्नुहोस् ल तपाईँले। अनि उहाँले यो सबै कुरोहरूमा अनि म पनि उहाँलाई हेल्प गर्छु, तर अनि सो उहाँले नै सबै त्यो मेल फिमेलहरू सो डोमेट्रीमा अनि त्यही अनुसारले कसरी राख्ने त्यो सबै विषयहरूलाई लिएर हामी अनि बातचित गर्छौँ र छलफल गर्छौँ। सो मैले तपाईँहरूलाई दिनुपर्ने अनि अपडेटहरू चाहिँ यो छ र आज भएको सेवकाई अनि सो सम्बन्धी लिएर त्यहाँ जति पनि अब यो विशेष गरी यहाँ यो सेवकाईमा चाहिँ यो सबैलाई दिने जिम्मेवारहरू नै अब मिनिस्ट्री टिम भयो, प्रेयर भयो, असर्सको भयो, भलन्टियर्सहरूको भयो र साथै उहाँहरूले अनि के भन्छ हामीलाई पनि हाम्रो टिमबाट यदि कोही भलन्टियर्सहरू अनि आउन चाहन्छ भने अनि के भन्छ उनीहरू आउन सक्छ, सहभागी हुन सक्छ। तर भलन्टियर्सको लागि एउटा खुसीको खबर चाहिँ के छ भन्दाखेरि अनि भलन्टियर्सको लागि चाहिँ अनि उनीहरू चाहिँ 20 तारिक जानुपर्छ। अनि 20 तारिकको दिनै अनि के भन्छ 20 तारिकको दिनै उनीहरूलाई चाहिँ वक्ताहरूले भेट्छ अरे, उनीहरूको निम्ति प्रार्थना गरिदिन्छ अरे 20 तारिक। अनि त्यो एउटा खबर भयो। अनि अर्को कुरो चाहिँ भलन्टियर्सहरूलाई चाहिँ योपालि उनीहरूले अनि के भन्छ रेजिस्ट्रेसन फिसहरू तिर्नु पर्दैन, उनीहरूलाई चाहिँ फ्री रेजिस्ट्रेसन भनेर भन्दै थियो। सो त्यसैले गर्दाखेरि अनि यदि तपाईँहरू कोही भलन्टियर्सहरू अनि हाम्रो प्रार्थना गर्ने दल चाहिँ भलन्टियर्स हुँदैन है, फेरि एकदम जवान छोराछोरीहरू मात्रै भलन्टियर्स हुन चाहनेहरू चाहिँ हुनु सक्नुहुन्छ, तर हामी प्रार्थना गर्ने दलहरू चाहिँ हामी चाहिँ भलन्टियर्स हुनु भएन, हामी चाहिँ आज सेवाकाईमा सहभागी हुनु पर्यो होइन। सो त्यो कुरो भयो। र साथै आज अर्को कुरोको के भन्दाखेरि हाम्रो फ्लायर्सहरू त्यहाँदेखि एकदमै अब आउट भएको छ। अनि के भन्छ अनि यो सेवकाई 27 र 28 तारिकको दिन अनि सो अमाउन्ट चाहिँ 1000 रुपिस, 1000 रुपियाँ एकजनाको हाम्रो युथको हेमकोसमा यो सेवकाई हुन लागिरहेको छ। सो त्यसैले गर्दाखेरि रेजिस्ट्रेसन फिस चाहिँ 1000 राखेको छ र तपाईँहरू जतिजनाहरूले अनि बटुल्न सक्नुहुन्छ, बटुलेर तपाईँले पठाउन सक्नुहुन्छ। यदि तपाईँहरू आफै अनि आउन सक्नुहुन्न या त कसैलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने पनि तपाईँले स्पोन्सर गर्न सक्नुहुन्छ, किनभने त्यहाँ कतिजनाहरूले अझ उनीहरूले अफोर्ड गर्नु नसकेको कुरामा एटलिस्ट 50% स्पोन्सर गरिदिनु भयो भने या त 100% गरिदिनु भयो भने अझ तपाईँले दुईजना तिनजनालाई पनि तपाईँले स्पोन्सर गर्न पनि सक्नुहुन्छ होइन। सो यो सेवकाईमा किनभने अब यो समय चाहिँ हाम्रो पुस्ताको हो नि त, अनि हामीले आफ्नो पुस्तालाई आफ्नो जातिलाई रेज गर्दैछौँ। सो हामीले परमेश्वरको राज्यमा अनि लगानी गरिरहेको छौँ होइन। सो त्यसले गर्दाखेरि तपाईँहरूले प्रार्थनासहित यो कार्यलाई गर्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई भन्न पर्ने र सेयर गर्नुपर्ने अहिले मलाई याद भएको कुरो चाहिँ त्यति मात्रै छ। अरू केही छ भने म पछि तपाईँहरूलाई सेयर गर्छु। अनि तपाईँहरूले यदि तपाईँहरूको कुनै टेस्टमनी या गवाईहरू केही कुरोहरू सेयर गर्नुहुन्छ भने यो समयमा गर्न सक्नुहुन्छ। निशा बहिनीलाई देखेर खुसी लाग्यो है, अस्ति भर्खर यहाँ थियो अनि अहिले इजरायलमा पुग्नु भएको छ। हुन्छ, केही कुरो सेयर गर्नुहुन्छ कि गर्न सक्नुहुन्छ?
हजुर, अब यो चाहिँ फ्री सबैजनाको लागि, कसैले हजुर टेस्ट।
हुन्छ, जय मसीह तपाईँहरू सबैजनालाई। हुन्छ है, म चाहिँ तपाईँलाई धन्यवाद भन्न चाहन्छु। राम्रोसितले इजरायल आइपुगेँ, एकदम लामो यात्रा थियो। बागडोग्रादेखि दिल्ली, दिल्लीमा बसेर फेरि दिल्लीदेखि इथियोपिया, इथियोपियामा पनि बसेर त्यहाँदेखि चाहिँ इजरायल थियो। तर तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो है, एकदम स्मुथली घर आइपुगेँ है, सिधै घरै आएँ। किनभने यहाँ मेरोबाट चाहिँ एयरपोर्ट चाहिँ निकै टाढो हो, तर पनि बिहान ल्यान्ड भएको कारणले गर्दा चाहिँ सिधै नै घर आएँ। अनि घर आएर हिजो त एकदम गाह्रो भइरहेको थियो है हिजो चाहिँ, तर आजदेखि चाहिँ एकदम फ्रेस छु है। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। हुन्छ, जय मसीह। सधैँ जोडिन्छु तपाईँहरूसँग, तर कोही बेला चाहिँ काम गरिरहँदाखेरि चाहिँ भिडियो अन गर्नु पाउँदैन। अहिले चाहिँ टाइम चेन्ज भएको कारणले गर्दा अहिले खाना दिने समय छैन, त्यही कारणले चाहिँ तपाईँहरूमा यहाँ रुममा आइकन एकछिन बसेको। हुन्छ, जय मसीह।
हुन्छ, thank you. अरू कसैले केही कुरो सेयर गर्न चाहनुहुन्छ भने तपाईँको गवाई, तपाईँको टेस्टमनीहरू तपाईँले सेयर गर्नु या त प्रार्थनाको विषय छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ।
हुन्छ, जय मसीह सबैजनालाई। म धेरै दिन बादमा जोडिन सक्यो। कारण के हो भन्दाखेरिको दसैँ दिवाली कन्भेन्सन भयो अनि त्यो बिचहरूमा जोडिन सकिनँ। अनि दसैँ दिवाली सकेर पनि बादमा चाहिँ के भयो भन्दाखेरिको चाहिँ याद त आउँथ्यो है। अन्त मैले फोनमा रिचार्ज चाहिँ अलिक कम्तीको हाली पठाइछु, अफर नहेरिकन हालेछु। अन्त 1 जिबी मात्रै आउँथ्यो। अन्त फेथ प्रेसल मिनिस्ट्रीको अनि बिहानको सेवाकाई बस्दाखेरि नै डाङडुङ गइहाल्थ्यो है एमबी नै। अन्त बेलुकाको सेवाकाई बस्नु पाउँथिनँ। अन्त साह्रै रिस उठ्नु थाल्यो। अन्त होस् अब म डल्लै हाल्छु, एमबी नै हाल्छु, धेरै एमबी भएको हाल्छु भनेर चाहिँ हिजो मैले 719 रुपिसको 719 रुपियाँको रिचार्ज गरेँ है। त्यसमा चाहिँ 2 जिबी आउँदो रहेछ भोडाफोनको चाहिँ। अनि बिहानको एक टाइम 4 बजीदेखिको 6 बजीसम्मको सेवाकाई बस्नु भ्याउँछु। अनि फेथ प्रेसल मिनिस्ट्रीको सेवाकाई बस्नु पाउँछु। अनि अहिले 9 बजीको पनि बस्नु पाइरहेको छु। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयहरू नदिनु, यो समयहरू नपाउँदाखेरिको चाहिँ एउटा कस्तो हुँदो रहेछ, मैले झन्डै ग्याप त एक महिनै जस्तो ग्याप भयो है कम्ती रिचार्ज हाल्नुको कारण। अन्त एक महिनामा चाहिँ के फिल हुँदै थियो भन्दाखेरिको चाहिँ अलिकति यसरी जोडिनु नपाउँदाखेरिको, अलिकति यसरी आफ्नो कुरालाई सेयर गर्नु नपाउँदा, अन्त वचनहरू सुन्नु नपाउँदाखेरिको चाहिँ क्या तिर्खा लाग्दाखेरिको छाती पोलेको जस्तै हुँदो रहेछ। अन्त वचनहरू सुन्नु पाउँदाखेरिको चाहिँ अन्त यसरी आपसमा आफ्नो कुराहरूलाई सेयर गर्नु पाउँदाखेरिको चाहिँ धेरै खुसी लाग्छ। अनि जब म यहाँनिर आइपिटी फेलोसिपमा जोडिएँ तबदेखिको चाहिँ म पनि खुसी लाग्छ। राति निन्द्रा नलाग्ने पनि 10 बजीसम्म जोडेर सुत्दाखेरि पनि निन्द्रा लाग्थ्यो। अनि जब म निन्द्रा लाग्दिनँ, अन्त अस्ति मैले कन्भेन्सनमा यो चाहिँ परमेश्वरबाट पाएको कुरा हो। अन्त यो चाहिँ स्वर्गदूतहरूसँग कसरी यो गर्नुपर्ने भन्ने कुराको एउटा बुक चाहिँ है म सबैले किन्नु पर्यो। तर परमेश्वरले मलाई चाहिँ किन रोज्नुभयो अनि किन चाहिँ यो गर्नुभयो, रोहित थापा आउनुभएको थियो नेपालबाट, हाम्रो वक्ता हुनुहुन्थ्यो याङग्याङमा। अन्त त्यतिखेर चाहिँ मैले इच्छा गरिरहेको थिएँ यो किताब किन्नुको लागि चाहिँ, ओन्ली 500 भन्दै थियो। अन्त मैले साथीहरूलाई नि भनेँ, म चाहिँ एउटा किन्छु अनि म किनेपछि चाहिँ तिमीहरूलाई नि सेयर गर्छु, तिमीहरूले किन्नु पर्दैन भन्ने कुराहरू चाहिँ सोचिरहेको थिएँ। अन्त मैले एक मनमा चाहिँ सोचिरहेको थिएँ कसैले गिफ्ट गरेको भए नि हुन्थ्यो नि, एउटा हुन्छ नि मान्छेको आश भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ है। अन्त मैले कसैले गिफ्ट गरेको भए नि हुन्थ्यो नि भन्दाखेरिको चाहिँ रोहित थापाको भदै, जसको नाम चाहिँ जेत्सन थापा रहेछ है। अन्त मैले प्रार्थना गर्दै थिएँ म यो किताब 50 पिस मात्रै छ भन्थ्यो, झन्डै 600 भन्दा नि मान्छे बेसी थियो। अन्त मैले चाहिँ किन्नु जाँदाखेरिको चाहिँ पाइनँ है। अन्त जब वचन हुँदै थियो त्यतिखेर चाहिँ मलाई यत्रो बेसी मान्छेको छेउमा चाहिँ मलाई उठाउनु भयो है। अन्त मैले चाहिँ यस्तो सोचेँ, यो चाहिँ परमेश्वरबाट भएको हो, अनि यो चाहिँ मैले पढ्नै पर्छ भनेर चाहिँ अन्त मैले 2-3 दिन भएको छु है यो पढेको। अन्त मैले यहाँ आधा उधी चाहिँ पुऱ्याएको छु। अनि यो पढ्नुमा नि सहायता पाओस्। मलाई त्यति धेरै नेपाली त पढ्न आउँदैन, म लेप्चा भएको कारण म ल्याङ्ग्वेज पढेको, बट एउटा नेपालीको क पनि नपढेको। जब मैले बाइबल पढ्नु थालेँ त्यहाँदेखिको चाहिँ मैले यो नेपाली पढ्नु सिकेको। अन्त धेरै त आउँदैन र पनि कम्ती कम्ती आउँछ। अनि धेरै सबै कुराहरू जानेको होस्। अनि अङ्कहरू पनि यो 1 2 3 भन्ने 30सम्म गर्नु आउँछ, त्यहाँदेखिको उता चाहिँ गर्नु आउँदैन मलाई है नेपालीबाट चाहिँ। अन्त इङ्ग्लिसबाट त आउँछ। अन्त मैले यसो सोच्थेँ, जब मैले प्रभुलाई पाएँ त्यहाँदेखिको उसो चाहिँ मैले यो परमेश्वरको वचनको पदहरू हेर्न जाने, अनि कति कुरा त जान्दिनँ है। यो कोही बेला अब नेपाली र भन्दाखेरिको चाहिँ यता पुरा ट्रान्सलेट गर्नुपर्छ है मलाई चाहिँ। अन्त त्यसमा नि प्रार्थना गरिदिनुहोस्, मैले नि धेरै कुराहरू गर्न सकेको होस्। अन्त अस्ति फेथ प्रेसर मिनिस्ट्रीमा हाम्रो प्रीति माया सिस्टरबाट मेरो अलिकति दर्शन, असल दर्शन देखेको छ भन्नुभएको छ, त्यसको निम्ति नि प्रार्थना गरिदिनुहोस्। विशेष चाहिँ मैले के आशिष बाँड्न लागिरहेको, के आशिष बाँड्न अनि के टेस्टमनी बाँड्न लागिरहेको छु भन्दा, जबदेखिको यो सेवाकाई जोडेँ मलाई आनन्दित छ। अन्त मैले भनेको कुराहरू नि पुगिरहेको छ है। अन्त मैले वचनहरू नि राम्रो तरिकाले सुन्न अनि राम्रो तरिकाले बुझ्न सकेको छु। परमेश्वरलाई महिमा भएको होस्। अन्त कति कुरा चाहिँ है बोल्नुमा नै साह्रो पर्छ मलाई, तरै पनि है परमेश्वरले मलाई सिकाउँदै जानुभएको छ। अन्त विशेष चाहिँ मेरो दुईजना नानी प्रतिम अनि प्रणय गुरुङ, जसको चाहिँ एक्जामिनेसनहरू आउँदैछ, यो 2 तारिकदेखिको छ भनिरहेको छ, त्यसको निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, राम्रोसँगले इक्जाम गर्न सकेको होस्। म जस्तो है नेपाली चाहिँ उनीहरूले पनि एउटा उनीहरूको ल्याङ्ग्वेज भाषा सिक्दैछ, गुरुङ भाषाबाट पढ्दैछ, कति कुरा त जान्दैन तर पनि है परमेश्वरले सिकाउँदै लानुभएको छ, त्यसमा पनि सक्सेस भएको होस्, सफल भएको होस्। अहिले चाहिँ हाम्रो सिक्किममा चाहिँ ल्याङ्ग्वेज टिचरको चाहिँ पुरा फेमस छ है। सिक्किममा चाहिँ एउटा ल्याङ्ग्वेज टिचर, अन्त ल्याङ्ग्वेज भनेपछि चाहिँ एउटा इम्पोर्टेन्स दिन्छ ल्याङ्ग्वेजमा चाहिँ। अन्त हाम्रो दुईजनै नानीलाई ल्याङ्ग्वेज पढाएको छु अनि परमेश्वरले उनीहरूलाई पनि धेरै आशिष दिएको होस्। अन्त आउँदो यो डिसेम्बरदेखि जब इक्जाम सक्छ त्यहाँदेखिको मेरो नानीको यो फुटबल, ठुलो नानी 8 वर्ष पुगेको छ, ठुलो नानी प्रतिमलाई फुटबलमा सेलेक्सनको निम्ति जाँदैछ है, त्यसमा पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यो चाहिँ सबै परमेश्वरबाट भएको हो। अन्त म चाहिँ यति साह्रो खुसी लाग्छ मेरो परिवारको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो। अनि यहाँनिर जतिजना जोडिनु भयो, फिक्री गर्नुभयो। अन्त मैले अघि भर्खर जोडिँदै गर्दाखेरिको पनि मलाई अघि देख्नु भएछ है, मलाई धेरै खुसी लाग्यो। अनि यसरी तपाईँहरूसँग जोडिँदा मेरो प्रार्थनाको रिक्वेस्टहरू राख्दाखेरिको मलाई मेरो सबै बोझहरू चाहिँ है परमेश्वरमा थुपारिदिएको जस्तो, अन्त तपाईँहरूलाई दिएको जस्तो लाग्छ है। सेयर गर्दाखेरिको धेरै खुसी लागेको छु। अन्त विशेष चाहिँ मेरो नानीको निम्ति चाहिँ धेरै प्रार्थना गरिदिनुहोस्। अनि अस्ति चाहिँ के भएको थियो भन्दाखेरिको चाहिँ मेरो हस्बेन्डलाई चाहिँ ज्वरो आउँदै गरेको थियो, ड्युटी जानुभएको थियो। अन्त घर आउँदाखेरिको चाहिँ त्यही थकित महसुस गर्नुभएको थियो क्या, अब पुरा गलेको महसुस गर्नुभयो। म त पुरा ज्वरो आएको जस्तो भयो, आँखाहरू नि यत्रो यत्रो रातो रातो भएछ। अन्त भन्यो पुरा ज्वरो आयो भन्नुभयो। अन्त मेरो पालो त्यतिखेर चाहिँ ठिक्कै फेथ प्रेसर मिनिस्ट्रीमा सेवाकाई हुँदै थियो। सेवाकाई हुँदै गर्दाखेरिको चाहिँ हाम्रो पास्टर जोसेफले प्रार्थना, आशिषको प्रार्थना अनि अन्तिम प्रार्थना पाउनु भएछ। अन्त मलाई चाहिँ के फिल भयो भन्दाखेरि भित्रीबाट हामी सबैलाई आफ्नो भारहरू अनि आफ्नो बोझहरू बिसायो भनेदेखिको चाहिँ परमेश्वरले सुन्नुहुन्छ, जरुर सुन्नुहुन्छ भनेर चाहिँ मैले विश्वास साथ चाहिँ उहाँलाई मेरो हस्बेन्डको लागि प्रार्थनाको रिक्वेस्ट राखेको थियो। प्रार्थनाको रिक्वेस्ट राख्दाखेरिको चाहिँ जब प्रार्थना गरिसक्यो त्यहाँदेखिको उसो बेलुका 10 बजी तिर चाहिँ मलाई भन्नुभयो उठेर धेरै पसिना आएको जस्तो भयो अनि मलाई चाहिँ धेरै चङ्गाइ भएको छ। अन्त मैले सम्झेको थिएँ है, म राति 9 बजीदेखिको 10 बजीको सेवा बस्नु नपाउँदाखेरि पनि धेरै यसरी नै सम्झिन्छु म तपाईँलाई, म परमेश्वरलाई सम्झिन्छु, मेरो प्रार्थनाको टिमलाई सम्झिन्छु नि बुढा भन्दै यसरी गफ गर्दै थिएँ है। त्यतिखेर पनि मलाई लागिरहेको थियो, मैले त्यसै बित्थामा 199 को लगाइछु, लोभले लगाइछु, यति 719 को लाउनु भएदेखिको त मैले सेवा बस्नु पाउँथ्यो, 199 को लाउने हुँदाखेरिको चाहिँ मैले मिस गर्नु पर्यो भन्दै मैले भने है। परमेश्वरलाई महिमा भएको सबै कुराबाट। अन्त मैले यो किताब चाहिँ एकदम छिटोभन्दा छिटो पढेर अनि सबै कुरा बुझ्न अनि मनन गर्न सकोस् भनेर तपाईँहरूले धेरै प्रार्थना गरिदिनुहोस् भन्दै यो समय फेरि पनि पास्टर बोलाई दिन चाहन्छु।
हुन्छ, हामी उहाँको विषयहरूको लागि हामी अन्तिममा प्रार्थना गर्छौँ ल। यदि तपाईँहरूले केही कुराहरू सेयर गर्न चाहनुहुन्छ या कुनै प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले सेयर गर्नुहोस्। हाम्रोमा टाइम छ, अहिले 9:26 मात्र हुँदैछ र तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हाम्रो शशि आन्टी पनि हुनुहुन्छ यहाँ। लु है, घरिघरि समय पाउँदैन है।
हुन्छ, मैले भन्नुपर्ने पास्टर बुवा? हुन्छ, सबैजनालाई क्रिस्ट येशूको नाउँमा जय मसीह। अनि मेरो भन्नुपर्दा त लामो हुन्छ होला, अनि आएकोदेखिको म भन्नु पर्यो अब यही सबैहरू लिएर परमेश्वरलाई धन्यवाद होस् है। अनि म अस्तिको महिना यहाँबाट घरमा गएको थिएँ। अनि मेरो सारा ट्रिटमेन्टको त्यो सबै कुरा चाहिँ मैले रङ्गापानीको उसमा गर्छु भनेर म गएको थिएँ। अनि 2 दिन लगाएर कागजपत्रहरू बनाएर रङ्गापानी हस्पिटलमा जस्तो म गएँ त्यस्तै बाहिरबाट पस्दा पस्दै मलाई यति साह्रो एक प्रकारको मनमा उयो भयो। अनि त्यहाँ बसेर मैले सबै कुरा हेरिरहेको थिएँ। अनि हेरिरहँदाखेरि त्यहाँबाट त एक एकवटा पेसेन्टहरू ल्याउँछ, क्यामो गर्ने भन्छ, एक एकवटा पेसेन्टहरू ल्याउँछ, त्यहाँ लाचार भएको मान्छेहरू, त्यहाँबाट त्यहाँको स्टाफ्सहरूलाई हेरेँ, त्यहाँबाट एकछिनमा डक्टर आउनुभयो, डक्टरलाई हेरेँ, सबै कुरो हेरेँ। अन्त लास्टमा र पनि अब कागजपत्र मेरो बिचरा मेरो हस्बेन्डले कुदारे कुद गरेर बनाउनु हुँदैछ, आर्मीबाट चाहिँ त्यहाँ कनेक्ट हुन्छ, फ्री अफ कस्टमा त्यहाँनिर चाहिँ अब इलाज हुन्छ भनेर है। अनि त्यस्तो हुँदै थियो। अनि एउटा मान्छे एकजना दाजु चाहिँ फुत्तै बाहिर आउनु भएछ केमो गरेर। अनि जब त्यो दाजु निस्केर त्यो मेरो छेउमा आएर बस्नुभयो, अनि मैले उनको हातहरू हेरेँ, अनि उनको हात यहाँदेखि यहाँसम्म जलेको। अनि मैले त्यो दाजुलाई सोधेँ, के भएर जलेको दाजु भने, अर्को हातमा चाहिँ फेरि यत्तिकै घाउ। अनि के भयो दाजु भन्ने, कसरी यस्तो भयो भन्दा चाहिँ केमोले जलेको भन्नुभयो। यो घाउ चाहिँ कसरी भएको भन्दा केमोले भएको भन्छ। अचम्मै लाग्यो। अन्त मैले पनि 8वटा केमो लगाएँ त दाजु, तर यस्तो त मेरो भएन त, यो मेरो त सबै कुरो राम्रो छ भने। बिचरा अब यता टाढो टाढोमा इलाज गर्ने, अन्त अब साह्रै गाह्रो भएर चाहिँ अब रङ्गापानीमै गर्ने भनेर है। त्यो दृश्य देखेर चाहिँ मैले मेरो हस्बेन्डले भित्र कागजपत्र बनाउनु हुँदै थियो, मैले बाहिर आउनुहोस् कि बाहिर आउनुहोस् भने, अनि बोलाएर अनि आएँ, बाहिर आएँ। त्यहाँबाट त्यत्तिकै भयो। 16 तारिक यहाँ 14मा केमो लगाएर 16मा गएको, 17 18 हस्पिटलको चक्कर, 19 20 20मा फेरि अब त्यही हो, औरत मान्छेहरू है, अब थुप्रै काम घरमा, यत्रो दिन 1 महिना 8 दिन घर छोडेको, त्यहाँबाट 2 बाल्टी लुगा धोएँ, गेस्ट पनि आएको त्यही दिन है। त्यसो गर्दा त मलाई 21 र 22 चाहिँ यस्तो ज्वरो आयो, यस्तो ज्वरो आयो 21 र 22। 23 तारिक अब हाम्रो चाडको अन्त थियो। अनि त्यो चाडको अन्तमा अन्त 23 24 25 26 27 एकदम हिल प्रभुले चङ्गाइ गर्नुभएको। अब त्यहाँबाट फेरि अब 1 महिना 8 दिन मिरिकको मण्डली छोडेको है, के कसो भयो होला, के गर्दै होला भनेर चाहिँ मेरो मनले मानेन, मलाई नजाऊ नजाऊ भन्नुहुँदै थियो मेरो हस्बेन्डले। होइन म त जानुपर्छ, हुन जानुपर्छ म भनेर म उकालो लागेँ। बिहानको पखामा एउटा फ्याल एउटा है मामुली अब कुर्ता हुन त गरमै लगाएको, भित्रबाट केही लगाएन। अनि गएँ, त्यहाँबाट सेवाहरू सकेँ, एकदमै खुसी लाग्यो। मिरिकमा प्रभुले यति शक्तिशाली काम गर्नुभयो है। दुईटा नानी, एउटा 10 वर्ष ड्रगमा एडिक्ट ड्रग्समा फँसेको नानीलाई प्रभुले छुटकारा दिनुभएको छ। 15 वर्ष कि 12 वर्ष एल्कोहलको लतमा फँसेको छोरालाई है, जस घरमा चाहिँ हामीले सेवा गर्छौँ त्यो छोरालाई छुटकारा दिनुभयो है। प्रार्थनाको उत्तरमा त्यो देख्नु पाउँदा त मलाई यति साह्रो खुसी लाग्यो। घरमा आएँ, जस्तो बसमा चढेर घरमा आएँ, घरमा आउनु पनि नपुगिकन फेरि ज्वरो खन्यो है।
अन्त त्यस्तो गरम भयो भनेर मेरो हस्बेन्ड चाहिँ नाङ्गै हिँडिरहनु भएको है। मलाई चाहिँ गरम जाडो दुईवटा ब्ल्याङ्केट खापेर उडेको छु, जाडो टक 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 भएको छ, यस्तो साह्रो ज्वरो फुट्यो। अनि 28 तारिक यताको टिकट है, फेरि अब हिँड्नुपर्छ 28 तारिक यता बिहान। अब बिहान भयो अनि म र पनि म केही उयो गरिनँ, अनि दबाई खाएँ। अनि त्यो दबाई खाएपछि चाहिँ त्योभन्दा पहिला चाहिँ यहाँनिर एउटा केमो लाउनुभन्दा अगाडि चाहिँ केमो लगाएर चाहिँ एउटा इन्जेक्सन लाउँछ। त्यो इन्जेक्सन चाहिँ यस्तो खालको इन्जेक्सन रहेछ, त्यसले चाहिँ मेरो किडनीको फङ्सन बढाएको छ। अनि फेरि दोबारा टेस्ट के अरे केमो लाउनु जाँदा त मेरो टेस्टमा त किडनीको फङ्सन बढेको, किटिनाइनहरू बढेको आएछ रिपोर्ट्समा। अनि मलाई पुरा टेस्ट गर्नु भन्यो, अनि अल्ट्रासाउन्डहरू गर्नु भन्यो। अनि मैले टेस्टहरू गरेँ, अल्ट्रासाउन्डहरू गरेँ, त्यो सबै टेस्टको भागहरूलाई प्रभुको हातमा समर्पण गरेँ। अनि यो सबै कुरोभन्दा माथि चाहिँ मेरो येशू हुनुहुन्छ, अनि यो तँ चाहिँ केही पनि होइनस्, अनि येशूको चरणमुनि चाहिँ तँहरू छ सबै चकनाचुर भएको छस्। अनि जब 24 घन्टा युरिन राखेर टेस्टहरू गर्यो, अनि अल्ट्रासाउन्ड गर्दाखेरि डक्टरले भन्यो उसलाई पहिला पनि किडनीको बिमार थियो भन्यो। मेरो छोरीले भन्यो होइन थिएन सर भन्यो। अन्त किन सर केही प्रब्लम छ भन्दा केही किडनीको केही प्रब्लमै छैन उसलाई भन्यो। ए भने ढुक्क भयो। त्यहाँ सारा रिपोर्ट्सहरू बटुलेर रिपोर्ट्स त्यो प्याथोलोजीलाई है किडनीको डक्टरलाई देखाउनु जाँदा त रिपोर्ट एकदम नर्मल, केही छैन, प्रभुलाई धन्यवाद होस्। अनि अब त्यो एकताल किडनीको फङ्सन बढेपछि त्यो दबाई खानुपर्छ अरे, खानाहरू धेरै बार्नुपर्छ। मलाई थाहा छ खरसाङमा एकजना दाजुलाई त्यस्तो भएर चाहिँ अहिलेसम्म दबाई खानु हुँदैछ, हिजो अस्ति दबाई छोड्नु भएछ, त्यहाँबाट फेरि बढेर चाहिँ पुरा एक महिना इन्जेक्सन लाउनु परेको अरे। अनि फेरि त्यहाँबाट त्यस्तो भयो है। त्यहाँबाट त्यो यता आएँ, त्यहाँबाट 28 तारिक यता आएपछि त मलाई त फेरि बिहान अब डक्टरलाई भन्नु पर्यो 28को केमो त क्यान्सल भयो भनेर डक्टरलाई भन्नु गएको। किन भनेर भन्दा चाहिँ मलाई एक हप्ता ज्वरो आए, मलाई 2-3 दिन ज्वरो आउँदा चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ अन्त डक्टरले भने यसो मलाई हेरेर त युरिनमा पनि प्रब्लम छ भने त एडमिट गर्नुपर्छ भने। अन्त एडमिट गरेँ, मलाई फटाफटी एडमिट गर्यो। अनि एडमिट गरेर मङ्गलबारको दिन 29 तारिक एडमिट भएको, 29, 30, 31, 1 तारिकसम्म शुक्रबारको दिन मङ्गलबार एडमिट भएको, ज्वरो त घट्नु छैन, प्यारासिटामलको इन्जेक्सन घोचेको घोचेको छ, एन्टिबायोटिक घोचेको घोचेको छ, दबाई दिएको दिएकै छ, सलाइन लगाएको लगाएकै छ, ज्वरो त एउटा घट्नु छैन। अब फेरि अब के जो ज्वरो घटेन भने केमो लाउनु पाउँदैन। अनि मैले भने शुक्रबारको दिन होल नाइट बस्छु भनेर यति साह्रो गरेँ, खाना रुच्दैन त्यो ज्वरोको मुखले, होल नाइट बस्नु पऱ्यो भनेर एकछिन खोलेँ, सकेन, लाचार भयो। अन्त होइन म प्रार्थना गर्नुपर्छ भनेर प्रार्थनाहरू गरेँ। प्रार्थना गरिसकेर स्तुति आराधना प्रार्थना सकेर चाहिँ अन्तिममा मैले भने ए ज्वरोको आत्मा, आज चाहिँ तँ मेरो शरीरलाई छोड्नुपर्छ, तँ चाहिँ मेरो शरीरबाट तँ दुष्ट ज्वरोको आत्मा चाहिँ यीशुको नाममा निस्केर जानुपर्छ भनेर डाँटेर मजाले म सुतेँ है अब हस्पिटलमा। अनि सुतेपछि चाहिँ भोलि बिहान त राति नै प्रभुले मलाई हिल गर्नुभएछ, भोलि बिहान छङ्ग भइरहेको रहेछ। अनि बिहान शनिबार भयो, शनिबार र आइतबार बसेर फेरि सोमबार डिस्चार्ज गरेँ एक हप्तामै। डिस्चार्ज गरेर फेरि घरमा आएँ मङ्गलबारको सोमबारको दिन। मङ्गलबार फेरि दिन सुक्खा यसमा पनि केमो लाग्दैन। फेरि प्रार्थनै गरेँ, त्यसलाई पनि प्रभुकै चरणमा राखेर ढाँटेँ, प्रभुले पुरा राख्नु भएको रहेछ भनेर राम्रै देख्छु, राम्रै छ। फेरि 2-3 दिनमा के के मसिनहरू लाउँछ, अक्सिजनहरू लाउँछ, फेरि उता लान्छ, आइसियुमा लान्छ। फेरि अर्कोलाई पनि त्यस्तै भयो, 2 बजी राति चिल्लाउनु थाल्यो। अनि त्यसो गरेर भोलिपल्ट कहाँ कहाँ के के गरेर ल्यायो, त्यहाँबाट 2 दिन 3 दिनमा फेरि उसलाई आइसियुमा लग्यो। अनि त्यसको भोलिपल्ट चाहिँ डक्टरले आएर खुसुफुसु गर्दै त सायद त्यो मऱ्यो होला, किनभने उसलाई धेरै प्रब्लम थियो है। तर म प्रभुलाई यति साह्रो धन्यवाद दिन्छु, ज्वरोले त्यस्तो लाचार बनाएर खानु छैन है। अनि तर पनि परमेश्वरले मलाई चाहिँ एकदमै त्यहाँ डट्नु दिनु भएन। अनि मैले सबैको लागि प्रार्थना पनि गरेँ त्यहाँ बसेर है। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। मैले त्यहाँ चाहिँ के विचार गर्दै थिएँ भने नि, प्रभुको नानीहरूमाथि चाहिँ परमेश्वरको कस्तो ठुलो हात हुँदो रहेछ है। प्रभुको अनुग्रह, प्रभुको छत्र छाया, प्रभुको सुरक्षालाई म यस्तो महसुस गरिरहेँ। आज हाम्रो त कत्रो महान परमेश्वर है, उहाँले आज यति साह्रो रक्षा गर्नुभयो। तर तिनीहरूलाई मैले हेर्दै थिएँ, यति साह्रो दुःख लागिरहेको थियो, कति साह्रो बाँच्नुलाई उनीहरूलाई आश भइरहेको है, तर उनीहरू त्यो चाहँदा चाहँदै पनि अब उनीहरू है त्यो उयो गर्न सकेन। र परमेश्वरले यसरी है त्यहाँबाट मलाई यसरी फेरि पनि प्रभुले हिल गर्नुभयो। अनि फेरि मैले दोबारा केमो लाउन सकेँ। अनि केमो चाहिँ किन भनेर भन्दा चाहिँ विगत दिनहरूमा मैले मेरो दबाई चल्दै थियो, अनि त्यो दबाई पनि मेरो टाइममा खानु भएन, किनभने दबाई पनि मलाई यहाँबाट पेसेन्ट नहेरी दबाई नदिने, बिचबिचमा कति ग्याप भयो।
अनि र पनि परमेश्वरको अनुग्रह यहाँ आएर सारा रिटेस्टहरू भयो, प्याटी स्क्यानहरू भयो, फेरि मेरो के भन्छ उयो त्यो मेन टेस्टहरू पनि भयो है, बायोप्सीहरू, त्यो थुप्रै कुरो टेस्टहरू भयो। अनि त्यहाँबाट चाहिँ मेरो त्यो के भयो भन्दा चाहिँ त्यो पाप्रा चाहिँ यसरी सुकेको थियो, मैले उकाइदिएको थिएँ। अनि त्यहाँबाट त्यहाँ सानो घाउ भएको थियो, अनि घाउ भएर चाहिँ अलिकति बढेको थियो। अन्त एक दिन नुहाउँदै गर्दाखेरि फेरि यो कान्छी उम्ला सत्तै पसेको थियो घाउमा। अनि चाहिँ लास्टमा चाहिँ डक्टरले फेरि हेऱ्यो, अन्त सबै टेस्टमा फेरि राम्रै छ, नर्मलै छ। अनि डक्टरले त्यो घाउ हेर्दै गर्दा चाहिँ यो चाहिँ इन्फेक्सन भएको, मेरो शरीरमा छिट्टो इन्फेक्सन भन्छ। 2004मा पनि मेरो दुईवटा अपरेसन भएको 4 दिनमा, अनि त्यति बेला नि इन्फेक्सन भएर झन्डै मरेको। अनि डक्टरले भन्नुभयो अब यो चाहिँ इन्फेक्सनलाई सुकाउनुको लागि चाहिँ भित्रैबाट सुकाउनुपर्छ अनि केमो नै लाउनुपर्छ भन्नुभयो। अन्त परमेश्वरलाई म धन्यवाद दिन्छु है, हुन्छ भने अब के भन्नु, 6वटा केमोको उहाँहरूले घोषणा गर्नुभयो, केमो लाउनुपर्छ, यो इन्फेक्सन सुक्नुपर्छ, यो भित्रैबाट सुक्नुपर्छ यो घाउ भनेर चाहिँ। अनि उहाँहरूले इन्फेक्सनको त्यो केमोको गर्यो। अनि मैले केमो लाउँदैछु। अनि अहिले केमोको त्यो उयोहरू पनि बदलेछ, पहिला चाहिँ 21 दिनमा एउटा, 21 दिनमा एउटा, अहिले चाहिँ त्यो 21 दिनको केमो 3 दिन गरेर ल्याउँछ। फर्स्टमा एउटा लाउँछ, त्यहाँबाट 8 दिनमा एउटा लाउँछ एक हप्तामा, त्यहाँबाट फेरि 14 दिनमा, फेरि 14 दिनमा गएर 21 दिनकै साइकल हो है। नजिक हुन्छ भनेर चाहिँ मैले है भन्न खोजेको। र मेरो सबैजनालाई धन्यवाद, तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनु भयो। सबैको प्रार्थना सुनेर प्रभुले मलाई पूर्ण चङ्गाई, पूर्ण हिल, पूर्ण छुटकारा गर्नुभयो। यो क्यान्सरको रोग चाहिँ मेरो शरीरमा छैन, अब यो इन्फेक्सनहरू चाहिँ चाँडैभन्दा चाँडै चाहिँ घाउहरू चाहिँ सुकेको होस्, अनि म चाहिँ परमेश्वरमा फेरि उठेर प्रभुको महिमा गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।
हवस्, हुन्छ आन्टीलाई धन्यवाद, जय मसीह। र अरू कोही हुनुहुन्छ जसलाई केही कुरोहरू सेयर गर्न चाहनुहुन्छ या कुनै प्रार्थनाको विषयहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। हाम्रोमा अब अप्रोक्सिमेटली 20 मिनट बाँकी छ र तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा।
पास्टर बाउ, अघि नेपालको त्यो नानी रोशनले भनेको त्यहाँ प्रार्थना गरिदिउँ न, सबैजनालाई पनि थाहा भएको होस्। त्यो छोरीलाई एडमिट गरेको रहेछ, अन्त ब्लडहरू चढाउँदै रहेछ, प्रार्थना गरिदिउँ न।
तपाईँलाई भिडियो पठायो उनीहरूले फेरि त्यो हस्पिटलको? ओके,
हजुर, पठाएको छ हजुर।
हुन्छ। हामी त्यो छोरी आशीको लागि प्रार्थना गरिदिउँ उनीहरूले, जसलाई चाहिँ आज अनकन्सियस भएर हस्पिटलमा लगेको थियो र अहिले ब्लड लाउँदैछ। र साथै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हामी शशि आन्टीको लागि पनि प्रार्थना गर्छौँ र यहाँ सिस्टर लाखितको लागि पनि उहाँले दिनुभएको विषय, हामी यो तिनवटा विषयलाई एकैचोटि कभर गरौँ। अनि त्यो प्रार्थना सिद्धिने बित्तिकै तपाईँहरू जतिजना अझै जो हुनुहुन्छ या केही सेयर गर्नु या प्रार्थनाको विषयहरू छ भने तपाईँले सेयर गर्नुहोस् न ल, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। अनि साँच्ची नै प्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको हामीले प्रभु अझ तपाईँको छोरा छोरीहरूबाट सुन्दर गवाईहरू हामीले सुन्न पायौँ, जसमा कि तपाईँले कसरी प्रभु हरेकको जीवनमा अनि क्रिएटिभ मिरेकल यानि आश्चर्य कर्म यानि अलौकिक कार्यहरू तपाईँले गर्नुभएको हो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। शशि आन्टीलाई कसरी प्रभु अहिलेसम्म तपाईँले सम्हालेर राख्नुभएको छ, तपाईँले आजको दिनसम्म तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले राख्नुभएको छ। अनि प्रभु तपाईँले सबै उहाँको रोग र बिमारहरूलाई निको पारिसक्नु भएको छ र स्वतन्त्र गर्नुभएको छ। तपाईँलाई धन्यवाद प्रभु, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। अनि यसरी प्रभु हामी इटरीमा भएको त्यो छोरी आशीको लागि प्रार्थना गर्छौँ, जसलाई धरान हस्पिटलमा लगेर एडमिट गरेका छन्। अनि प्रभु यो समयमा जति पनि ब्लड ट्रान्सफ्युजनहरू भइरहेको छन्, अनि यो छोरीमाथि फेरि पनि तपाईँको पुनरुत्थानको शक्ति, बल, सामर्थ्यले प्रभु तपाईँले भरिदिनुहोस्। अनि प्रभु हामी विश्वास गर्छौँ यो छोरीलाई तपाईँले कम्प्लिटली निको पार्नु भएको छ, स्वतन्त्र गर्नुभएको छ, छुटकारा दिनुभएको छ र शक्तिशाली काम र कार्य गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँको वचन हामी पठाउँछौँ र सो तपाईँले वचनद्वारा तपाईँले निको पार्नुहोस् प्रभु, तपाईँले स्वतन्त्र गर्नुहोस् र कम्प्लिटली तपाईँले हिल र रेस्टोर गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु सिस्टर लाकिरले जतिवटा विषयहरू राखे, उहाँहरूको नानी सम्बन्धी लिएर, उहाँको व्यक्तिगत जीवन पढाइदेखि लिएर, अनि प्रभु जति पनि उहाँले गरिरहेका प्यारो प्रभु आज प्रयास, यानि यो वचनहरू पढ्न, यो किताबहरू पढ्नदेखि लिएर आज कतिवटा प्रभु आज कुरोहरूमा तपाईँको फेभर आज प्रभु हामी माग्छौँ। आज यो छोरीले जसरी प्रभु आज भोकाएर तिर्खाएर अनि तपाईँको राज्य र महिमाको निम्ति जति कार्यहरू गरिरहेका छन्, अनि ती सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले साँच्ची नै यो छोरीलाई सम्हालेर राख्नु भएको छ र प्रभु तपाईँलाई धेरै धन्यवाद। आज तपाईँले फेरि पनि उहाँलाई फर्काएर यसरी ल्याउनु भयो। हामी प्रभु एउटै प्रभु आज प्लेटफर्ममा हामीले यसरी सेवकाहरू गर्न सकेका छौँ। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै अब फेरि पनि यो सम्पूर्ण विषयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी हरेकको प्रार्थना र अन्तर्विन्ती तपाईँले सुनिदिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ र तपाईँहरूकोमा केही विषयहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ या टेस्टमनी सेयर गर्न चाहनुहुन्छ भने पनि सेयर गर्न सक्नुहुन्छ।
ए जय मसीह पास्टर बाउ, हाम्रो एड्रिन एल्भिनको पनि 25 तारिकदेखि एक्जाम छ कि, प्रार्थनामा याद गरिदिनुहोस् ल।
हुन्छ, हामीले उहाँको लागि, नानीहरूको लागि हुन्छ, यो नानीहरूको प्रार्थना चाहिँ मर्निङमा गरौँ न ल हामी।
फाइनल त।
हजुर, एभ्री डे सबै नानीलाई समेटेर हामी प्रार्थना गरौँ न नि, मलाई रिमाइन्ड गर्नुहोस् ल।
हुन्छ हुन्छ।
हजुर,
जय मसीह।
नमस्ते।
मेरो सबैलाई नै जय मसीह। मेरो प्रार्थनाको एउटा रिक्वेस्ट छ। मैले आजभन्दा धेरै महिना धेरै दिन अगाडि पनि हाम्रो आइपिटीमा नै प्रार्थनाको रिक्वेस्ट मैले तपाईँहरूको अगाडि राखेको थिएँ है। अनि झन्डै लगभग एक डेढ महिना अगाडि, एक महिनाहरू अगाडि होला, हामी यहाँ जुन चाहिँ देवरा टिम हामी मिलेर हाम्रो यहाँ माथि बुलबुलेको एरियामा प्रेयर वर्क जान्छौँ भनेर हामीले प्रार्थनाको रिक्वेस्ट आजभन्दा धेरै दिन अगाडि पनि हामीले राखेको थियौँ अनि तपाईँहरूले गरिदिनु भएको थियो है। अनि त्यो डेट हामीले फिक्स गर्न सकिरहेको थिएन है, कहिले चाहिँ हामी प्रेयर वर्क जानु भनेर। अनि प्रभुसँग हामीले सोधिरहेको थियौँ। हामीले प्रार्थनामा एक डेढ महिना चाहिँ हामी प्रार्थनै गरौँ भनेर हामीले सोचिरहेको थियौँ। अनि हामी प्रार्थनै गरिरहेको थियौँ अनि प्रभुसँग हामी डेटहरू मागिरहेको थियौँ अनि जानु कि नजानु भन्ने कुराहरू भइरहेको थियो हामीलाई। अनि यो 22 तारिकको दिन चाहिँ हामी प्रेयर वर्क जाने भएको छौँ है। हामीसँग देवरा आमाहरू एकदमै कम्ती छ, कम्ती मात्रामा छ हामी, तर हामीसँग अर्को चर्चहरूबाट, अन्य चर्चहरूबाट पनि एक दुईजना जोडिराख्नु भएको छ है। अनि हामी यहाँ सिक्किममा हुनेहरूलाई चाहिँ याद छ है, सिक्किममा हुनेहरू, गान्तोकमा हुनेहरूलाई चाहिँ याद छ, माथि बुलबुलेमा चाहिँ पुरा एक्सिडेन्ट हुन्छ है, एक्सिडेन्ट जोन जस्तै हो त्यो ठाउँ चाहिँ। अनि पुरा अब एउटा डार्कनेस भनौँ न है, त्यो ठाउँ चाहिँ यति साह्रो अन्धकारको कुराहरू भएको ठाउँ, त्यहाँनिर यति डरलाग्दो व्यभिचारको कुराहरू, यति डरलाग्दो एक्सिडेन्ट हुन्छ है। प्रायः जसो 17, 18, 16 इयर्सको नानीहरू पुरा त्यहाँनिर एक्सिडेन्ट भएर मृत्यु भएको छ। हिजो अस्ति पनि हाम्रो एउटा क्रिस्चियन नानी है, छोरा, क्रिस्चियन छोराको पनि त्यहाँनिर एक्सिडेन्ट भएर स्पट डेथ भयो। त्योभन्दा अगाडि पनि हाम्रै चर्चको एकजना दिदीको छोरी, त्यस्तै 17, 18 इयर्सको बहिनी नै थियो, उसको पनि त्यहाँनिर एक्सिडेन्ट भएर मृत्यु भएको है। अनि त्यो ठाउँमा पुरा एक्सिडेन्ट भइरहन्छ। त्यसले गर्दामा चाहिँ हामी प्रेयर वर्क जाउँ भनेर हामीले आजभन्दा एक डेढ महिना अगाडि नै हामी प्रार्थना गरिरहेको थियौँ है हामीले, तर प्रभुसँग मागिरहेको थियौँ। र यो 22मा चाहिँ यो 22 तारिकको दिन चाहिँ हामी जाने भएको छौँ है। बिहानै 8 बजी नै हामी जान्छौँ यहाँबाट। हामी फास्टिङ प्रेयरमा जाँदैछौँ। त्यसले गर्दा हामी जतिजना जाँदैछौँ हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्नु पर्यो है। अनि तपाईँहरूको पर्सनल प्रेयरमा पनि अनि हाम्रो अहिले आइपिटीमा पनि प्रार्थना गरिदिनु होस्। साथै यो प्रेयर हामी जान्छौँ भनेको दिनदेखि यति त वारफेयर भइरहेको छ है हाम्रो ग्रुपमा। अनि हाम्रो जुन चाहिँ देवरा हाम्रो प्रार्थनाको जुन चाहिँ टिम छ, हामीमा यति त वारफेयर भइरहेको छ अहिले। त्यो कुरालाई लिटरली हामीले फेस गरिरहेको छौँ है त्यो प्रेयर जान्छु भनेको दिनदेखिको चाहिँ। त्यसले गर्दामा म तपाईँहरूलाई एकदमै हम्बल रिक्वेस्ट गर्नु पर्यो है, पर्सनल प्रेयरमा कन्टिन्युस जबसम्म 22 तारिकसम्म आइपुग्दैन तबसम्म हाम्रो लागि प्रार्थना गरिदिनु हवस्। यही छ मेरो प्रार्थनाको विषय।
हुन्छ, तपाईँले नि हामीलाई 22 तारिकको दिन पनि बिहान हामी यो विषयको लागि प्रार्थना गरौँ न नि। हुन्छ, त्यो दिन जुन दिन तपाईँहरू जानु, हजुर, त्यो यति बेला पनि रिमाइन्ड गर्नुहोस् न ल।
हवस्।
हुन्छ हुन्छ, हामी यो विषयको लागि अहिले पनि हामी प्रार्थना गरौँ न नि।
हवस् हवस् पास्टर।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसरी तपाईँको छोरीले यो विषयलाई राखेको छ र उहाँको दल अनि जसले चाहिँ प्रभु धेरै समयदेखि लिएर अनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका थिए र प्रभु अब समय आएको छ जबकि प्रभु अब जसरी योशूलाई अनि प्रभु तपाईँले आज यसरी यर्दन अनि पारी तपाईँले लानुभयो अनि प्यार प्रभु आज सम्पूर्ण दललाई पनि अनि साँच्ची नै जसरी यरीहोको सहरमाथि अनि आक्रमण गरी प्रभु विजय प्राप्त गर्नमा सहायता गर्नुभयो, अझ त्यसरी नै प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले परमेश्वर पिताजी आज साँच्ची नै यो सम्पूर्ण सेवकाईमा तपाईँले प्रभु आज सञ्चालन गर्नुहोस्। तपाईँले प्यारो प्रभु आज सम्पूर्ण यो प्रार्थनामा तपाईँको अभिषेक माग्छौँ। यो प्रार्थनामा प्रभु तपाईँको शक्ति र सामर्थ्य हामी माग्छौँ। यो प्रार्थनामा प्रभु तपाईँ स्वयं उपस्थित भई तपाईँको छोराछोरीहरूलाई तपाईँले डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएको छ अनि यसरी प्यारो परमेश्वर पिताजी तपाईँले नै तपाईँको छोरीहरूलाई त्यो स्पेसिफिक डेमा अनि प्रभु तपाईँको स्वर्गीय दूतगणको दलहरू तपाईँले नियुक्त गर्नुहोस्। त्यो दिनमा प्रभु तपाईँको वारियर एन्जल्सहरूलाई तपाईँले प्रभु नियुक्त गर्नुहोस् र प्रभु अनि जसरी उहाँहरू त्यो ठाउँमा प्रवेश भएर त्यो ठाउँमा प्रेयर वकहरू गर्न लाग्छ अनि त्यो एरिया, त्यो सम्पूर्ण क्षेत्रमा, त्यो टेरिटोरी, त्यो इलाकामा त्यो सबै दुष्टको गढहरू चाहिँ अनि प्रभु भत्किएको होस् र प्रभु अनि त्यो ठाउँमा अनि साँच्चै नै तपाईँको उपस्थिति र तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गरिकन प्रभु अब त्यो ठाउँ र इलाका पनि तपाईँले तपाईँको राज्यमा प्रभु तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरूको लागि जो तपाईँले दिनुभयो र तपाईँको छोरीलाई विशेष गरी तपाईँले पवित्र आत्माको आज अभिषेक र भरिपूर्णमा आज उहाँलाई, उहाँको टिमलाई, उनीहरूको परिवारलाई अनि सबैजनालाई, उनीहरूको घर घरना परिवार, उनीहरूको ठाउँ क्षेत्र सबैमा तपाईँको रगत हामी लाउँछौँ। अहिलेदेखि नै सुरक्षा हामी घोषणा गर्छौँ अनि प्रभु आज उहाँहरूलाई साँच्चै नै तपाईँको शान्तिमा तपाईँले राख्नुहोस्। प्रभु तपाईँको प्रेजेन्समा, उपस्थितिमा, तपाईँको महिमाले तपाईँले ढाकेर राख्नुहोस्। जति पनि टिमभित्र भएको जति पनि युद्धहरू जो लडाइँहरू छ आज साँच्चै नै तपाईँ हाम्रो परमेश्वर, हाम्रो यहोवा यिरे हुनुहुन्छ, तपाईँ हाम्रो यहोवा निस्सी हुनुहुन्छ, एउटा भिक्टोरियस ब्यानर, यानि तपाईँ हाम्रो सेनाहरूका परमेश्वर एल शद्दाई तपाईँ हुनुहुन्छ, हाम्रो सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ र सो सेनाहरूका परमेश्वर पनि तपाईँ हुनुहुन्छ र पवित्र आत्मा तपाईँले नै तपाईँको छोराछोरीहरूलाई डोर्याएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हाम्रोमा अब 10 मिनट छ। यदि तपाईँहरूले केही सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ, या त प्रार्थनाको विषय छ भने हामीलाई भन्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ।
तपाईँले 27 र 28को म गर्दै गर्नुहोस् न।
हजुर,
27 र 28को पनि आज ब्यानर निक्ल्यो, सबै उयो गरिदिनुहोस् न अलिअलि।
मैले भने त अघि नै। हजुर, अनि सो अब त्यो नोटिफिकेसनमा चाहिँ पठाउनु पर्छ होला, मैले अघि इन्फर्म चाहिँ गरिदिएँ।
होइन, हाम्रो डिसेम्बरको भन्नुभयो।
भने त मैले।
हजुर, हुन्छ। अरू कसैको के? हजुर, भन्नुहोस् न।
अलिकति भनौँ न है, जुन त्यो 27 र 28मा सिलगढीमा हुन गइराखेको छ नि है सेवाकाई, तपाईँहरू को को आउनुहुन्छ अहिले नै हामीलाई हाम्रै अब यहाँ जति पनि यहाँ जोइन गर्नुभएकोहरू छ तपाईँहरूले पनि हाम्रो नामहरू पठाइदिनु भयो भने राम्रो हुन्छ है। रेजिस्ट्रेसन अब आजदेखिको हामी रेजिस्ट्रेसनलाई खोलेका छौँ। पैसा चाहिँ अहिले तपाईँहरूले नपठाए पनि हुन्छ, 1000 गरेर हामीले रेजिस्ट्रेसन फी राखेको छौँ है। अन्त पैसा चाहिँ तपाईँहरूले आउँदै त्यहाँ अन the स्पटै तपाईँले दिनु सक्नुहुन्छ है। अन्त एकदम प्रार्थना गरिदिनुहोस् यो सेवाकाईको लागि, किनभने जुन हलमा हामीले सेवाकाई गर्न गइरहेको छ हिमकोर्स भवन, त्यो चाहिँ एकदमै एक्सपेन्सिभ छ है, एकदमै एक्सपेन्सिभ छ। त्यहाँ तपाईँहरू सुत्नुहुने एउटा बेडलाई 160 पर्छ, तपाईँहरूले लन्च खानुहुन्छ लन्चको 250 पर्छ है, ब्रेकफास्ट चाहिँ तपाईँहरूको म्याक्सिमम् 120हरू होला, डिनर पनि छ, डिनरको सबै गर्दा एकजनाको खर्च चाहिँ 2 दिनमा नभएको पनि 1500 रुपियाँ जस्तो आउँछ। तर हामीले रेजिस्ट्रेसन चाहिँ 1000 मात्रै राखेको छौँ। त्यही कारणले गर्दाखेरि अहिले हाम्रोमा त्यस्तो फन्डहरू केही पनि छैन। अन्त प्रभुले जुटाउनुहुन्छ त्यो त है, परमेश्वरले आफ्नो काम उहाँले दिनुभएको कुरा हो, उहाँले सबै कुरो जुटाउनुहुन्छ। तर पनि प्रार्थना गर्ने हामीलाई योद्धाहरू है एकदम चाहिएको छ र एकदम तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि शक्तिशाली कामहरू यो ठाउँहरूमा हुन सकेको होस् है। जसुवा चाहिँ सिलगढीमा पहिलातिर भएको, तर इन्टरसेसन प्रेयर टिमले जसुवा चाहिँ अर्गनाइज गरेको छैन, यो चाहिँ फर्स्ट टाइम भइरहेको छ है। त्यसै कारणले गर्दाखेरि एकदमै प्रार्थना गरिदिनुहोस्, तपाईँहरूले अरूलाई पनि यसो इन्करेज गरिदिनुहोस् है। अब म पनि जान्दिनँ अरू जाओस् कि नजाओस् भन्ने होइन, तर किनभने तपाईँले अरूलाई पनि यसो इन्करेज गरिदिनुहोस् यो सेवकाईमा आउनुको लागि है, उहाँहरूलाई तपाईँहरूले पठाइदिनुहोस् भनिकन तपाईँहरूलाई निवेदन छ। र यो सेवकाईको लागि चाहिँ अब माइलमित बहिनीले यसको प्रार्थनाको यो बनाउँदै हुनुहुन्छ, बुदाहरू बनाउँदै हुनुहुन्छ र अब कहिलेदेखिको फास्टिङ बस्नुपर्ने हो, माथिबाट नै सबै कुरो आउँछ है। अन्त विशेष गरी हाम्रो टिममा नै कोअपरेट होस्। अहिले बहिनीमा ज्यास्मिनले भन्दै हुनुहुन्थ्यो नि है, अब के कुरा गर्नुको लागि प्रहार चाहिँ टिममै, अब टिममा यदि कोही तँहरूले गर म गर्दिनँ भने त्यस्तो टाइपको व्यवहारहरू छ भने चाहिँ यो सेवकाई कहिले पनि सक्सेस हुन सक्दैन। त्यसै कारणले गर्दा यो चाहिँ कसैको न पास्टर एड्रिनको सेवा हो है, न मेरो हो, न रेचलको हो, यो परमेश्वरको सेवा हो। र मैले त्यहाँ सम्मान पाएँ भने मात्रै म उभिन्छु भनेर चाहिँ यदि हामी त्यो टाइपको सेवकाई हामी गर्छौँ भने चाहिँ नि हामी जस्तो लुजर चाहिँ कोही पनि हुँदैन है। त्यसै कारणले गर्दाखेरि हाम्रो टिममा पनि आज बरु टिमबाट भित्रबाट हामी गर्छु भनेर त्यति साह्रो सपोर्ट नपाए तापनि बाहिरबाट यति साह्रो आइदिन्छु, एक हप्ता अगाडि नै आइदिन्छु, गरिदिन्छु भन्ने व्यक्तिहरू हामीले पाइराखेका छौँ है। एक हप्तादेखि खटिदिन्छु तपाईँहरूको लागि त्यो सेवामा भन्ने व्यक्तिहरूले हामीलाई यस्तो प्रोत्साहन दिइराख्नु भएको छ र प्रभुलाई धेरै धन्यवाद। यति साह्रो कि यहाँ अहिले मलाई लिडर्सहरूले पनि फोनहरू गरिरहनु भएको छ, कतिजना सिलगढीमै लिडर्सहरूले फोन गरेर यस्तो राम्रो सेवकाईहरू गर्दै हुनुहुँदो रहेछ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो है। हामी आउँछौँ, तपाईँले मिटिङ गर्नुहोस्, हामी आउँछौँ भनेर उहाँहरूले यसरी फिडब्याकहरू दिइरहनु भएको छ र प्रभुलाई धेरै धन्यवाद होस्। यो चाहिँ परमेश्वरको सेवा हो र सबै कुरो जुटेको होस् भनेर प्रार्थना गरिदिनुहोस् न ल। हुन्छ, हामीलाई कुनै नाम कमाउनु पनि छैन, कुनै पैसा कमाउनु पनि छैन, कुनै फेम कमाउनु पनि छैन, तर यो सेवकाईबाट चाहिँ शक्तिशाली काम होस्। धेरै कैदमा परेकोहरू, धेरै गरिबहरूले, धेरै है लडेकोहरू चाहिँ यो सेवकाईबाट उठ्न सकेको होस्। हामीले यो सेवकाई गर्दा प्रोत्साहन पाएका छैनौँ है। हामीलाई यता सिलगढीको लिडर चाहिँ यता वरिपरिबाट कस्तो राम्रो प्रोत्साहन पाउँदैन, उल्टा हामीले धेरै भनेर निन्दा अब सुन्नुको लागि चाहिँ नि अब सबै हात हतियार लगाएर चाहिँ हामी रेडी हुनुपर्ने समय छ, किनभने धेरै अब त्यस्तो प्रकारको अब प्रहारहरू हाम्रो जीवनमा आउँछ भने निन्दा पुरै नै आउँछ। We don't care है, त्यो कुरालाई केयर नगरिकन एउटै मान्छे पनि है आज आउन सकेको होस् भनेर, एउटै मान्छे पनि फर्केर आउन सकेको होस् प्रभुको राज्यमा भनेर हाम्रो त्यति नै इन्टेन्सन छ। र तपाईँहरूले विशेष गरी प्रार्थना गरिदिनुहोस् है। प्रभुलाई धन्यवाद होस्। हामीलाई एकदम म्यान पावरको खाँचो परिरहेको छ है, सिलगढीमा कुद्नुपर्ने धेरैवटा कामहरू गर्नुपर्ने छ, त्यसै कारणले गर्दा एकदम शक्तिशाली कामहरू हुन सकेको होस् भनेर सबै कुरोमा तपाईँहरू उभिदिनुहोस् न ल। प्रार्थनामा तन मन धनले हामी यो सेवकाई गरौँ न ल। एकदमै हाम्रो तनले पनि गरौँ, मनले पनि गरौँ, धनले पनि गरौँ। कसले कति पैसा कति कति थुप्रो रकम दियो भन्ने कुरालाई चाहिँ होइन, तर परमेश्वरले चाहिँ नि यो दिनमा यसले कति दियो, यसले कति दियो प्रभुले हेर्नुहुन्न, तर तपाईँले कुन हृदयले दिँदै हुनुहुन्छ, कुन मनले तपाईँहरूले यो सेवकाईको लागि गर्दै हुनुहुन्छ, परमेश्वरले सबै हेरेर हामी त तपाईँहरूलाई केही दिन सक्दैनौँ, तर परमेश्वरले तपाईँहरूलाई त्यसको रिवार्ड तपाईँहरूलाई परमेश्वरले नै दिनुहुन्छ है। धन्यवाद। मैले चाहिँ मेरो जीवनमा यस्तो प्रभुको सेवकाईको लागि जब उभिँदा हृदयबाट सर्भ गर्दा नि मैले यति धेरै आशिषलाई अनुभव गरेको छु क्या, यति धेरै मैले नचाहेको कुरा पनि मैले पाउँछु, नखानुपर्ने कुराहरू पनि म खानु पाउँछु है। यति धेरै परमेश्वरले दिनुहुँदो रहेछ। किनभने म जहिले पनि प्रभुको काम गर्दछु नि, जसलाई पनि म जे पनि गर्छु नि हृदयले गर्छु क्या। हृदयले गर्दा मात्र चाहिँ प्रभु पनि मलाई हृदय खोलेर ब्लेस गर्नुहुँदो रहेछ है हर कुरोमा। त्यो कुरा चाहिँ मैले अनुभव गरेको छु। कुरकुराउँदै रिसाउँदै चाहिँ हामी एकदम गऱ्यो भने चाहिँ नि म पनि बाँधिन्छु, तपाईँहरू पनि बाँधिनुहुन्छ है। र प्रभुलाई धन्यवाद। आज हाम्रो सिलगढीमा धेरै वर्ष बादमा यो यसरी हुन गइरहेको यो सेवकाई जो जसुवाको सेवकाई छ है, धेरै शक्तिशाली सेवा होस् भनेर प्रार्थना गरिदिनुहोस् र विशेष गरी तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, किन हामी यहाँ वर्कआउट गर्नुपर्छ, कुद्नुपर्छ, धेरै कुरो एरेन्ज गर्नुपर्छ है हामीलाई। त्यही कारणले गर्दा हामीलाई प्रभुले शक्ति बलहरू दिएको होस् भनेर पनि प्रार्थना गरिदिनुहोस् है हामीलाई। अन्त विशेष गरी चाहिँ हामी एकदम याद गर्छौँ को आउँदो रहेछ को नआउँदो रहेछ, हामी याद गर्छौँ, नोट गरेर राख्छौँ है, कसले बहाना गर्दो रहेछ, कसले के गर्दो रहेछ। तपाईँहरू एकदम आउनुपर्छ, सबैजना आउनुपर्छ। यो चाहिँ हाम्रो सेवा हो भनेर चाहिँ सबैजना उभिनुपर्छ है। प्रभुलाई धन्यवाद होस्। हुन्छ यो समय हाम्रो पास्टर एड्रिनलाई धन्यवाद।
म नि एउटा तपाईँहरूलाई भन्छु ल, जय मसीह। म ठुलो चाहिँ मेरो लागि पास्टर दिदीले प्रार्थना गरिदिनुहोस् है। अहिले भन्दै भन्दा मेरो साथी रोमाले भन्दै गर्दाखेरि चाहिँ नि जब हाम्रो लागि प्रार्थना हुन्छ, अब जब हामीले यो स्टार्ट गऱ्यौँ नि, हामी कुदा कुदा भएपछि मेरो जीवन मेरो लाइफमा अब टेम्पटेसन सुरु हुँदैछ है। मैले अस्ति नै म रोमासँग पनि कुरो सेयर गरेँ, हामी है, म र रोमा एभ्री फ्राइडे हाम्रो टिमको लागि अरूको निम्ति हामी यसरी उपवास बसिरहेका छौँ, धेरै महिना भयो। र मैले मेरो साथीलाई सेयर गरेँ, अब सुरु भयो, अब हामीले त्यो अब परमेश्वरले दिनुभएको कुरोलाई अब पक्रेर हामी कदम चाल्यौँ, फर्स्टमै एटम घरबाटै हामीलाई आइहाल्छ है। त्यसरी टेम्पटेसन मेरो त सुरु हुनु अस्तिदेखि नै सुरु भइसकेको, तर परमेश्वरलाई धन्यवाद दिन्छु आज तपाईँहरूको प्रेयरले गर्दा। आज क्या त आज म पनि एउटा परमेश्वरको त्यो उपस्थितिमा रहेको कारणले चाहिँ त्यो कुनै कुरोले पनि त्यो मेरो भित्रको त्यो हुन्छ नि पिस र जोय भन्नेलाई चाहिँ एउटा जोय भन्ने पिस चाहिँ आज शैतानले खोज्नु सकेको छैन है। र पनि आज मैले परमेश्वरमा त्यही भनिरहेको छु, जस्तै आओस्, हुरी आओस्, बतास आओस् है, फिलिपी 4 आज उसले भन्दा 13 भन्दा चाहिँ ख्रिस्टमा रहेर जे पनि हामी गर्न सक्छौँ। र आज नाइटमा पनि मलाई है यो वचन दिनुभएको थियो। र अस्ति मैले जब मेरो लाइफमा मेरो जब यो सेवाको निम्ति भागदौड गर्दै गर्दाखेरि जुन टेम्पटेसन मेरो अब जीवनमा सुरु भयो, शैतानले है ल्याउनु थाल्यो। र मलाई पहिलो पत्रुस 3:12 र 13 परमेश्वरले दिनुभयो है। आज हामी भलाइको निम्ति हामी खडा हुन्छौँ भने चाहिँ नि आज हाम्रो विरुद्ध कोही पनि खडा हुन सक्दैन, एउटा कुरो है 13मा। र 12मा चाहिँ जब हामी एउटा यति साह्रो हामी एउटा हुन्छ नि हम्बल भएर यति साह्रो परमेश्वर, तर परमेश्वर आज मैले यही भनिरहेको छु है, हुरी आओस् बतास आओस् जे पनि आओस्, तर परमेश्वरको निम्ति खडा हुन्छु हुन्छु। आज परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्ध कोही पनि खडा हुन सक्दैन है। विशेष तपाईँहरूले मेरो अब पर्सनल अब तपाईँहरूलाई सेयर गर्नु सक्दिनँ, आज मेरो साथीलाई मात्रै थाहा छ है, रोमालाई। सो अब तपाईँहरूले प्रार्थना गरिदिनुहोस् एकदमै यो अवस्थामा यो हिँड्दै गर्दाखेरि चाहिँ आज म डगमगाउँ त डगमगाइँदैन, ट्याक्कै नै डगमगाउँदैन, किनभने आज परमेश्वरको वचनले पनि भन्दछ है, हुनाले आज दुःख त 10 दिन मात्र हो, तर ढाँटसलाई संसारलाई मैले जितेको छु है। र आज परमेश्वरले त्यो जोस र जिल आज परमेश्वरले अन्तसम्म पनि हाम्रो लडन्तमा जब हामी खडा हुन्छ भने चाहिँ त्यो जीवनको मुकुटलाई हामी हासिल गर्छौँ है। र यस्तो संसारको कुरो, किनभने आज परमेश्वरको वचनले भन्छ संसारको अफसोसले चाहिँ हामीलाई मृत्युतर्फ लान्छ भने चाहिँ परमेश्वरको आज पश्चातापले चाहिँ हामीलाई अनन्ततर्फ लान्छ है। र संसारको कुरा आज यस्तो कुरा आउँदै गर्दा चाहिँ आज मेरो लाइफमा एकपछि अर्को आइरहेको छ र पनि म परमेश्वरमा खुसी छु, किनभने आज भित्र मेरो है परमेश्वरले जुन आज पिस जोय भन्ने परमेश्वर त्यो चाहिँ आज शैतानले चोर्न सकेको छैन है। र आज म ठुलो दाजुलाई विशेष मेरो लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस् न ल।
सरी, यहाँ एकजना पोको 331 भनेर हुनुहुँदो रहेछ नि, तपाईँले के सेयर गर्न चाहनुहुन्छ या त पर्सनली सेयर गर्छु भन्नुभएको?
तपाईँ म्युटमा हुनुहुन्छ। उहाँले सुन्नु भएन ल। पोको 31।
हजुर, पोको C31 तपाईँले यहाँ मेसेज पठाउनु भएको रहेछ नि त, तपाईँले के मसँग बोल्न मन थियो भनेर भन्नुहुँदो रहेछ। मसँग व्यक्तिगत बात मार्न चाहनु भएको हो कि? अनि यदि हो भने चाहिँ तपाईँले मलाई यही नम्बरमा जुन चाहिँ आइडी नम्बरमा 9733003300 मा तपाईँले मलाई कल गर्नुहोस् न ल, अनि म बात मार्छु नि तपाईँसित। हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ ल। 10 बजेर अनि 2 मिनट गएछ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। अनि प्रभु, आज तपाईँले हामीलाई यो गवाई अनि यसरी साक्षी र प्रार्थनाको कतिवटा विषयहरू सेयर गर्न तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जसरी हामी तपाईँको उपस्थितिमा आएको छौँ, अब प्रभु हामी तपाईँलाई आजको यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँले सम्पूर्ण समयलाई तपाईँले सञ्चालन गर्नुभयो हामीलाई। प्रभु, हामीले त प्रो गवाई टेस्टिमोनियलहरू सुन्यौँ प्यारो प्रभु। अनि साँच्ची नै यो सबै कुरोबाट एउटै कुरा हामीले थाहा पाउन सक्छौँ कि तपाईँ कति भलो, कति असल परमेश्वर हुनुहुन्छ र तपाईँलाई धन्यवाद। अनि विशेष गरी प्रभु, हामी तपाईँको आज छोरी सिस्टर रेचलको लागि प्रार्थना गर्छौँ। उहाँ जुन प्रकारको परीक्षा सङ्घर्षहरूबाट भएर गइरहेको छ, प्रभु तपाईँ चाहिँ विजयभन्दा पनि महान हुनुहुन्छ। तपाईँले हामीलाई कस्तो कस्तो आदि बेरीहरूबाट प्रभु तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। कस्तो कस्तो परिस्थिति र अवस्थाहरूबाट भएर जाँदै गर्दाखेरि पनि हाम्रो साथमा हुनुभएको छ र कहिले पनि त्याग्नु भएको छैन। आजको दिनसम्म प्रभु तपाईँले सम्हालिरहनु भएको छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै आज प्रभु हामीलाई हरेकलाई परिपक्व र बलियो बनाउनु भएको छ। अनि प्रभु हामी सारा आदर र महिमा स्वयं तपाईँलाई दिन्छौँ। अनि विशेष गरी यो समयमा प्रभु तपाईँका छोराछोरीहरू प्रत्येकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। उनीहरूलाई प्रभु हरेक प्रकारको परिस्थिति, अवस्था, परीक्षाहरूलाई सामना गर्नको लागि प्रभु तपाईँले उनीहरूलाई खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र उनीहरूलाई प्रभु यो सबै परिस्थिति र अवस्थाबाट भएर जाँदै गर्दाखेरि आज यहुदाको सिंह झैँ प्यारो प्रभु आज शक्तिशाली र बलियो भइकन र स्थिर रहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ परमेश्वर पिताजी। अनि यसरी तपाईँको उपस्थितिमा आएर हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्न सक्यौँ। अनि प्रभु यो समयमा हामीलाई चाहिने तपाईँको स्पेसल ग्रेस तपाईँले दिनुहोस्। तपाईँले प्रभु हामी हरेकलाई तपाईँको स्पेसल फेभर तपाईँले दिनुहोस्। यो समयमा प्रभु हामीलाई चाहिने स्पेसल सामर्थ र शक्ति र बल तपाईँले दिनुहोस्, ताकि हरेक कार्यहरू चाहिँ प्रभु आज साँच्चै नै अनि प्रभु तपाईँको महिमाको निम्ति भएको होस्। आज प्रभु यो समयमा कतिवटा क्षेत्र र ठाउँहरू छन् होला जुन एरियामा हाम्रो घटी कमी र कमजोरहरू प्यार प्रभु हामी कमजोरी छौँ होला। अनि साँच्चै नै तपाईँले यो समयमा स्वर्गीयबाट स्वर्गीय दूतहरू र तपाईँको सन्तहरूलाई तपाईँले नियुक्त गर्नुहोस्। अनि जसले चाहिँ प्रभु आज साँच्चै नै यो सम्पूर्ण समयमा हामीलाई डोर्याउँछ र प्रभु हामीलाई सहायता गर्छ र छत्र छायामुनि लुकाएर राख्छ। तपाईँलाई धन्यवाद अनि धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै अब फेरि पनि आजको रात यो समय र प्रभु आज जति पनि अरू छोराछोरीहरू यहाँ छ, कतिजनाले आफ्नो कतिवटा व्यक्तिगत विषयहरू छ होला, उनीहरूले प्रभु यहाँ सबैजनाको अगाडि राख्न सक्दैनन्। तर प्रभु हामी प्रार्थना गर्छौँ आज साँच्चै नै हाम्रो मन र हृदयलाई जान्ने र जाँच्ने र बुझ्नुहुने परमेश्वरले एक एकजनाको हृदयलाई प्रभु तपाईँले खोज तलास गरिकन एक एकजनाको इच्छालाई प्रभु तपाईँले पुरा गरिदिनुहोस्। तपाईँलाई धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ सबैजना मिलिकन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता,
पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, महिमा सदा सर्वदा तपाईँकै
क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह। Good night.
जय मसीह सबैजनालाई। पास्टर भाइ जय मसीह।
धन्यवाद।
जय मसीह सुधा दी।
जय मसीह।
ठिकै हुन्छ।
हजुर।
जय मसीह एभ्रिवान। जय मसीह, जय मसीह। मन्डे को सेवा।
के हो?
कसकोमा?
मन्डे प्रकाश दाजुकोमा छ। तपाईँले हालिदिनुहोस् ल ठुलो दाजु भोलि नै बनाइकन, फेरि चाल पाउँदैन नि त। आइपिटी र उयोमा हालिदिनु न टिममा। त्यसो भयो भने चाहिँ सबैले चाल पाइहाल्छ नि। आइपिटी गर्नु जस्तो अनिता दिदीहरू हुन्छ, ऊ सुधा दिदीहरूले चाल पाएपछि आइहाल्छ नि। आम्बो सुत्नु भएको छैन?
जय मसीह।
जय मसीह बहिनी।
टपक्कै बस्यो बिचरा। टपक्कै भुइँमा।
गरम भएर अर्पण सट्ट बदमास गरिराखेर हिँड्दै नि त। सोमबार भेटौँ न अब सबैलाई भन्दै।
ए वा पोको पोको।
ए तपाईँ हो? ए बिचरा, हजुर उहाँले सेयर गर्छु भन्दै थियो।
लु राखेँ है हामी चाहिँ। जय मसीह पास्टर, जय मसीह बहिनीहरू सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। बिचरा हामी निक्ल्यौँ हौ, उहाँले सेयर गर्नुहुन्छ होला।
भन्नुहोस् न, तपाईँले के सेयर गर्नु चाहनुहुन्छ? तपाईँ र म मात्रै छौँ अब।